सो गाइज, हजुरहरूलाई स्वागत छ मेरो एपिसोड नम्बर २ मा।
अब हामी रामदीबाट हिँड्यो। उनीहरू सुरज र भोला पनि फर्केर आएको छन् फोटो सेसन। उनीहरूलाई त आतुरी भयो कुनै कहाँ पुग्नलाई। हुन त पोखरा पुग्ने हो सबै, तर बिस्तारै जाने, आत्तिएर धुक्रिरहेको छन् यार। तर यो पुल लास्ट डेन्जर हल्लिने रहेछ। यो ठुलो गाडीहरू अब हामी डेन्जर हल्लिने।
सो गाइज, हामी रामदिप पुल कटिसकेको थियौँ अनि तिनीहरू दुईजना पनि फर्केर आएको थिए। मेरो साथीहरू दुईजना अगाडि गइसकेको थिए नि त, सुरज र भोला। सो उनीहरू पनि फर्केर आएन, एकछिन बस्यौँ। अनि त्यसपछि यहाँ नरोक्ने गरे। पुलमा रोक्दाखेरि त्यो ठुल्ठुलो गाडीहरू हिँड्दाखेरि पुल डेन्जर तरिकाले हल्लिरहेको थियो कि। सो त्यही भएर हामी पुलमा नरोकिकन सिधै अगाडि बढ्यौँ। अनि अब अगाडि गएर कतै रोकेर अनि नास्ता सास्ता गरेर अनि बल्ल अगाडि जाने भनेर भनिरहेको थियौँ केटाहरूले। सो त्यही प्लान अनुसार हामी अगाडि बढ्यौँ। अनि तिनीहरू दुईजना अगाडि गइसकेको थिए, पछाडि म र जोय थियौँ मेरो बाइकमा। अरू बिस्तारै गइरहेको थियौँ चिलपारामा होइन। सो बाटो पनि अलि साँघुरो थियो अलि, अनि फेरि घुम्टी, लास्ट घुम्टी के हजुरहरूले हेरिराख्नु भयो। सो त्यस्तै अब बाटो पनि गाह्रो अनि केटाहरू पनि आत्तिरहेको थियौँ। सो त्यही भएर अब अरू पनि जानु पऱ्यो छिटोभन्दा छिटो। सो त्यही हो, अब एकछिन नास्ता गरेर अनि स्वाट्ट गइन्छ, नन स्टप त्यसपछि गइन्छ। सो यहाँसम्म यदि हेरिदिनु भयो भने मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। यो पार्ट २ हो। सो एपिसोड २ कस्तो लाग्यो हजुरहरूले भनिदिनु होला। सो त्यही हो।
गर्न आउन सक्नुहुन्छ मोमो खान। अरे मर्चा निक्लिरहेको थियो यार, कहाँ वालवटा मोमो खान आउन सक्नुहुन्छ। यो हो यसको के अरे स्पोन्सर सुजित मोमोको स्पोन्सर मात्र होइन, मेकर पनि। यो जोएको चाकिराजबाट मान्दर त निस्रे यार। ल गाइज, अब हामी नास्ता गरेर अनि बल्ल निस्किने हो। मोमो र चटनी खाएर। सुरजको बाइक वहाँ छ, महेन्द्रको यहाँ छ, मेरो यहाँ छ, अनि ब्यागहरू केटाहरू, म पनि यहीँ छु। ल
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
नास्ता गरेर भइयो। अब फेरि अब यहाँदेखि पोखरा 75 किलोमिटर छ, 75 किलोमिटर। सो अब पोखरा पुगेर अनि पोखरा पुग्न लागेपछि अनि बल्ल गएर भेटौँ ल। म धेरै भिडियो रेकर्ड गरेको छैन किनभने लङ भिडियो हुन जान्छ, त्यही भएर। सो केटाहरू यहाँ छन्। अरे सुरजको बाइक। हामी अहिले वालिङ पुगेको छौँ। सो यहाँ यो पुलमा गइरहन् केटाहरू फोटोसोटो खिच्नको लागि। म अहिले यहीँ छु। सो हाम्रो बाइक यहाँ छ, ब्यागहरू पनि यतिकै छोडेर गइरहन्। सो जाम कि नजाम भइरह्यो क्या। जय नेपाल। सो भ्यू हेर्न सक्नुहुन्छ, भ्यू कस्तो छ। यो पुलमा अब गएर यसो भिडियो सिडियो खिच्छु, फोटोसोटो बनाउँछु भन्नाले फोटो खिच्छु, भिडियो बनाउँछु।
ये बड़ी अच्छी बात कही आप।
यहाँ फोटो सुट भइरहेछ। सो त्यही हो। अझै पोखरा अझै पुग्न बाँकी नै छ। कति लगभग 60 किलोमिटर त जति होला, लगभग 60-65। सो त्यही हो। म यो बाइकमा हिँडेको भिडियो त्यति बनाएको छैन है गाइज। अहिले अब मेन मेन ठाउँमा पुगेको भिडियो मात्र गराइरहेको छु। गाइज अब हामी झुलुङ्गे पुलमा हिँड्न लागेको। केटाहरू पुगिसकेका छन्, फोटोसोटो खिचिरहन् बाइक मिलाएर अनि त्यो ब्याग स्याग राखेर अनि बल्ल आएको म। त्यतिकै छोडेर हिँड्नु भएन होइन, डर हुन्छ नि त अरूको ठाउँमा। ए मा कडक दामी देखिरहेछ यार। उनीहरूको फेरि फोटो सुट। सुजितले आफ्नो बुढीलाई फोन गरिरहेछ।
ल गाइज, हामी झुलुङ्गे पुलमा महेन्द्र, सुजित, जोए मेरो ब्याग कहाँ राखिस्? मेरो ब्याग
अन छ कि रेकर्डिङ?
ल ठिक छ, केही भएन होइन गाइज, आफ्नो ब्याग सन्दा मेरो नि त।
रेकर्डिङ अन गर्नु।
ल त्यही हो।
हल्ले मजा।
फोटोसुट भइरहेछ यी। ए फोटोसुट, यहाँबाट फोन झऱ्यो भने कहाँ जान्छ गाइज? सिधै माइत पुग्छ। सो त्यही हो, एकछिन रमाइलो गरियो, अब फर्किने हो, अब सिधै जाने हो फेरि पोखरा। अब यहाँदेखि पोखरा 65 किलोमिटर होला। क्या दामी देखिरहेछ यार। यो सबै सुन्तला हो नि, त्यो पहेँलो पहेँलो देखेको सुरज हो। यहाँबाट हिँड्न लागेको यो के हो, यो वालिङको पुल थिमबाट, यो झोलुङ्गे पुल थिमबाट अब हिँड्न लागेको अमुर। अब त पोखरातिर पुगेछ अनि बल्ल गएर भिडियो बनाउने हो। सो त्यही हो। सो गाइज, राइडर चेन्ज भइसकेछ। म यो चस्मा लाउँदिनँ, मलाई त्यति राम्रो देखेको छैन। सो राइडर चेन्ज भइसकेछ, जोइले चलाउन लाग्छ मेरो बाइक। अरे आरामसे चल सिसो गिराले। सो केटाहरू यहाँ छन्, बिस्तारै बिस्तारै जाने गाइज, कुनै आतुरी छैन होइन। अनि अब पोखरा पुग्न लाग्छौँ। आगे ताक, आगे तुना ताक पछि टेन्सन भयो। ले ले ओ my guys, मेरो चस्मा कस्तो छ हजुरले भनिदिनु होला कृपया। म ढल्किरहेको छु यार, जोइले चलाइरहेको छ, म बसेको छु।
सो अलिकति त्यो छोटो छोटो भिडियोहरू देख्नुभएको थियो, त्यतिखेर मैले फोन ठाडो गरेर भिडियो रेकर्ड गरेको थिएँ अलिकति एकछिन टिकटकमा हाल्नको लागि। सो यो ठाउँमा ठ्याक्कै त्यो मेरो फोनमा माइक छैन, जसले गर्दाखेरि हावा चलिरहेको थियो बेसरी, अनि त्यो भोइस राम्रोसँग रेकर्ड भएको थिएन। र मैले के भनिरहेको थिएँ भन्दाखेरि त्यतिखेर अब 100 किलोमिटर, लगभग 100 किलोमिटर मैले एक्लै चलाएँ बाइक। अब यता बल्ल गएर अब जोइले चलाइरहेको थियो, सो म बसेको थिएँ अघिसम्म। जोइले बस्दाखेरि त्यसको अब ब्याकबोनहरू के पछाडि के के दुख्न लाग्थ्यो। सो त्यही भएर हाम्रो राइडर चेन्ज गरेको थियौँ, अनि म बसेको थिएँ, उसले चलाइरहेको थियो। सो त्यही हो, इन्जोय गरिरहेको थियौँ भन। बाटो राम्रो थियो, अब कुनै कुनै ठाउँमा फुटेको थियो, जसले गर्दाखेरि अलिक झट्का लागिरहेको थियो, तर तैपनि बाटो चाहिँ राम्रो थियो। सो त्यही हो, यो चस्मा मैले लगाएको चस्मा चाहिँ जोइकै हो। अनि सो त्यो चस्मा लाउँदाखेरि त्यो अँध्यारोमा पनि उज्यालो देखिन्छ कि, पुरा पहेँलो देखिन्थ्यो, घाम नलागेको ठाउँमा पनि घाम लागेको चाहिँ देखिने, रमाइलो थियो। ल गाइज, सो हजुरहरूले इन्जोय गर्ने, हजुरहरूलाई यो पार्ट 2 के कस्तो लाग्यो त्यो पनि यसो कमेन्टमा भनिदिनु होला। हजुरहरूले कमेन्ट गर्नुभयो होइन, सो प्लिज कमेन्ट गरिदिनु, अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु। कमेन्ट चाहिँ अवश्य गरिदिनु होला, हजुरहरूको कमेन्ट पढेर रमाइलो लाग्छ होइन। सो कमेन्ट रिप्लाई गर्न नि मजा आउँछ। मैले यो यसमा अब मैले बोलेको भोइस रेकर्ड त भएन, मैले त्यतिखेर चेक गरेको थिइनँ, जसले गर्दा मलाई अब के भन्ने अब राम्रोसँग त्यो इन्जोय गर्न पाइएन नि त त्यो मोमेन्टलाई। सो त्यही हो, इन्जोय गर्नु।
कपाल कस्तो भएको छ यार, मेरो कपाल च्यातिहाल्यो। देखिरहेको छ है, छेकिहाल्यो यार। अहिले फेरि देखाउँला, अहिले एकछिनमा फेरि देखाउनु। ऊ आएन, ऊ त्यहाँदेखि तुना हेर्न बे, उयो सुन्तला पाकिरहेको छ बे। त बाटोमा ध्यान दिएकै, मेरो कुरामा चाहिँ ध्यान नदिनु। धेरै सुन्तला हो गाइज, हिमाल देखिरहेको छ गाइज, क्या दामी देखिरहेको छ यार। मेरो कुरामा ध्यान नदियो है त।
भ्यू हेर्नको लागि आएको पोखरा। बाटो त यस्तै हो, के गर्ने, हाम्रो देशको स्थिति नै त्यस्तै छ बाटो चाहिँ, तर जे होस् भ्यू चाहिँ दामी छ। अरे भगवान, आरामसे आरामसे आरामसे, चल जय श्री राम। सो गाइज यही हो पोखराको बाटो। यता भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले, डाँडाको भ्यूहरू, तलतिर पोखरातिर खोला। यहाँ छन् दुईजना, भोला र सुरज, अनि सुजित र महेन्द्र अगाडि गइरहेछन्, कुनै कहाँसम्म पुगेर उनीहरू थाहा भएन। त्यही हो, अझै अगाडि छन् तिनीहरू, ऊ उहाँ पुगिरहेछन्, उता ऊ अगाडि गइरहेछन्, ऊ अगाडि। बाटो फुटेको स्याङ्जा पुग्यो। यहाँ छ स्याङ्जा सेकेन्ड्री स्कुलको बसहरू यहाँ रहेछ है। सो यहाँ गण्डकी वर्कसप हो कि के हो यो भगवान्को मन्दिर रहेछ। सो त्यही हो, हामी यही स्कुल रहेछ यहाँ तल। त्यही हो, अझै अगाडि पुगिसकेपछि अनि गाइज यो कुन चोक हो यो मलाई थाहा भएन, हजुरहरूले पनि यसो कमेन्ट गरिदिनु होला। बिचमा सुन्तला राखेछ, यो कुन बजार रहेछ यार, यो नामै लेखेको छैन क्या हौ। पुतली बजार एक ट्याक्सी चोक। गाइज यो पुतली बजार रहेछ, अब कहाँको पुतली बजार हो त्यो मलाई थाहा भएन, पुतली बजार हो तर नाम चाहिँ। सो बाटो यो यही बाटो हो कि कुन बाटो हो हामीलाई ठ्याक्कै थाहा भएन, तैपनि हामी गइरहौँ फ्लो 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 फ्लोमा। ओ my God, माइजू कति राम्री हो, क्युटी माइजू। दुईजना यता अगाडि छन्। सो गाइज हामी औधी खोला पुगिसकेका छौँ। औधी खोला पुल, त्यहाँ माथि कृष्ण भगवान्को मन्दिर रहेछ, त्यहाँ मन्दिरमा कृष्ण भगवान्को फोटो रहेछ, भन्नाले चित्र बनाएर रहेछ त्यहाँ, सही रहेछ यार, माथि रहेछ। तर यो ठाउँको नाम चाहिँ के हो खै, पुतली बजार लेखेको छ कतै,